यतिखेर हामी झापाको शताक्षीधाम आइपुगेका छौँ। शताक्षीधाम एकदमै सुन्दर बनेको छ। गोलोक गोवर्धन गौशाला नेपालकै ठुलो गौशालामा परिचित हामीले पाएका छौँ। हामीमा शताक्षीधाम गोलोक गोवर्धन गौशालाका संस्थापक संरक्षक पूजनीय महाराजज्यू हुनुहुन्छ। आगामी कार्यक्रमका लागि केही सोध्न चाहेका छौँ। महाराजजी, हजुरलाई स्वागत छ।
जय जय श्री राम।
मङ्सिरमा हुने कार्यक्रमको बारेमा कहीँ कतैबाट हामीले केही जानकारी प्राप्त गरेका छौँ। यसबारेमा पूर्ण जानकारी गराइदिनु हुन हामीले हजुरलाई अनुरोध गर्यौँ।
जय जय श्री राधे। यो भिडियो हेर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई मेरो धेरै धेरै मङ्गल कामना छ। पराम्बा भगवती माता शताक्षीको यो परम पवित्र प्राङ्गण, यो प्राग ऐतिहासिक तीर्थ, विभिन्न शास्त्रहरूमा विभिन्न पुराणहरूमा यसको महिमा प्रशस्त पाइएको छ र यो शताक्षी भगवती माताका 100 नेत्रले विभूषित भएर प्रकट भएका कारण यो धाम शताक्षी रहन गएको, त्यसै गरी शाकम्भरी पनि रहन गयो। र यस भूमिमा विगत 10-11 वर्षदेखि हामीले एउटा मानवीय कार्य गौरक्षाको एउटा स्तुत्य कार्य गर्दै आएका छौँ। गौमाताको रक्षा, सनातन संस्कृति, प्राच्य विद्या अध्ययन अध्यापन, गुरुकुल सञ्चालन, वृद्ध वृद्धा माता पिताजीहरूको संरक्षण तथा यस तीर्थको विकास। आगामी हामी हरेक मङ्सिरमा बाला चतुर्दशीलाई लक्षित गरेर बाला चतुर्दशीका समयमा यस धामको, यस गौशालाको वार्षिक उत्सव गर्ने गर्दछौँ र त्यो वार्षिक उत्सवको नाम हो श्री शताक्षी गोरक्षा महोत्सव। समाजमा गाईको रक्षा गर्नुपर्छ भन्ने सन्देश दिने, शिक्षा दिने पवित्र उद्देश्य बोकेको यस संस्थाले यो वर्ष 11औं वार्षिक उत्सव गर्न गइरहेको छ। मतलब यो संस्था 11 वर्षको भयो र यो 11औं वार्षिक उत्सव एउटा ऐतिहासिक उत्सवका रूपमा एउटा महान कार्यसँग हुने हामीले योजना गरेका छौँ। झापामा विगत 40 वर्ष पहिले कन्काईको पूर्वी तटमा राष्ट्रगुरु योगी नरहरिनाथजी महाराजले श्री गायत्री कोटि होम लगाउनु भएको थियो र त्यो इतिहास आजसम्म र अनन्तसम्म हामीसँग रहेको छ र रहनेछ। त्यो कोटि होम लगाएकाले त्यस भूमिको, त्यस स्थानको नामै कोटि होम नामले परिचित भयो र आज शताक्षी धाममा त्यसै इतिहासको, त्यसै कर्तव्यको पदचिन्हको अनुसरण गर्दै हामी जाँदा अहिले 2082 सालमा शताक्षी धामले 100 कुण्डमा शतकुण्डीय गायत्री कोटि होम आउँदो मङ्सिर 1 गतेदेखि 18 गतेसम्म गर्न गइरहेको छ र त्यसै यज्ञका अङ्गका रूपमा 18 पुराण, 4 वेद लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू र विश्वभरिबाट, केवल भारतबाट मात्रै होइन, केवल नेपालबाट मात्रै होइन, Burma, Bhutan, America, Canada, Africa, Germany, बेलायत यी आदिका विश्वभरिका 25-30 भन्दा धेरै देशहरूबाट सनातन धर्मका अग्रगण्य व्यक्तिहरूको यहाँ उपस्थिति भइरहेको छ। साधु समाज, विभिन्न सङ्घ संस्थाका सञ्चालकहरू, प्रमुखहरू र यस देशका सम्पूर्ण अभियन्ताहरू, सबै आचार्यजनहरू, धर्मगुरुहरू सबैको यहाँ उपस्थिति हुने हामीले निवेदन गरेका छौँ। र यो विशेष कार्यक्रम हामी सबैको साझा कार्यक्रम हो। यसको चाहिँ सफलताले हामीलाई एउटा इतिहास प्रदान गर्नेछ। गौरक्षा सर्वोपरि धर्म हो। गाई बाँचे भने प्रकृति बाँच्दछ, पर्यावरण बाँच्दछ जीव र वनस्पति बाँच्दछन्। आज समस्त संसार ग्लोबल वार्मिङ भनेर जलवायु परिवर्तनको विषयलाई लिएर संसार चिन्तामा रहेका बेलामा जलवायु परिवर्तनको मुख्य कारण वन विनाश र गोहत्या भएका कारण गाई बाँचे भने वनको रक्षा हुने र गाईद्वारा नै वनको वृद्धि हुने, वनको संरक्षण हुने, गाईद्वारा मानव जातिको संरक्षण हुने कार्य हुने इतिहास हुने प्रमाण हामीले शास्त्रमा भेटेका छौँ। त्यसकारण गौरक्षाका लागि, सनातन संस्कृति रक्षाका लागि र मानवताका रक्षाका लागि, विश्व कल्याणका लागि गरिने यस महोत्सवमा हजुरहरू सबैको आगमन रहोस्। र आज म यस मिडियाका मार्फतबाट शताक्षीधामको इतिहास, शताक्षीधामको यहाँको पौराणिक अवस्था, भौगोलिक अवस्था र यो आउने यज्ञको विषयमा मैले हजुरहरूसँग चर्चा गरेँ। सबैलाई धेरै धेरै साधुवाद। जय गौ माता, जय गोपाल, जय जय श्री राधेश्याम।